नेल्सन डेलिसलाई घरि क्यामेरा बन्द गर्नु भन्ने, घरि के भन्ने, घरि नेल्सन डेलिसलाई छेक्ने, इन्टरनेसनली नेपालको बेइज्जत भयो। अब त्यहाँ तपाईँले देख्नु भएको छ, अब अङ्ग्रेजी नआउनु ठुलो कुरो होइन क्या।
अब चाहिँ मैले 15 दिन, लगभग 15 दिनसम्म चाहिँ मैले अब अङ्ग्रेजी सिक्नुपर्ने भएको छ।
बच्चा बच्ची धेरै ट्यालेन्ट छन्, कम्पिटेन्ट छन् उनीभन्दा, बिचरा उनको हुलिया नै सबै खोल्यो।
विजय यति किताबहरू सक्ने मान्छे, अङ्ग्रेजी किताबहरू पनि पढ्ने मान्छे, धेरै इङ्ग्लिस किताबहरू पढ्ने मान्छे, हेर न उता इङ्ग्लिस आउन्न भनेको सुहाएन हौ।
Yes, America.
Yeah.
Yes, sure.
Okay.
Nepali people doubt, doubt, doubt.
Yeah.
America भन्ने बित्तिकै त अब उनको मुख रसाएर yes yes America America doubt doubt doubt. अब यस्तो छ।
भन्न चाहिँ के खोजेर रहेछन् भनिदिनुहोस् त तपाईँले आफै।
ए उनले होइन, नेपालीहरूमा लट्स अफ डाउट छ, धेरै शङ्का छ, पत्याउँदैनन्।
ए नेपालीहरूले पत्याउँदैनन्, बरु अमेरिकै गएर ठिक्क हुन्छ मलाई भन्न खोजे।
अमेरिकामा तिमीहरू जस्ता मान्छेहरू होलान्, यसो झुक्क्याउन सकिन्छ, के के गर्न सकिन्छ भन्न खोजे होला। मेरो झोलामा 4-5वटा किताब छ र अहिले पनि मेरो झोलाहरू हेर्न सक्नुहुन्छ। मेरो झोला, यो झोलाभरि किताब छ मेरो, र कुनै पनि बेला विजय शाहीले मलाई बोलाउन सक्छन् भनेर किताब बोकिरहेको छु। अहिले चाहिँ कुन किताब बोकेको छु म भन्दिनँ। विजय बाबु, तपाईँले यो भिडियो हेरेपछि मलाई बोलाउनु होला कृपया। अब ठाउँ मेरो हुनेछ, मोबाइल तपाईँको थुतिनेछ र तपाईँलाई हामी हाम्रो कोठामा राख्नेछौँ जहाँ कुनै पनि डिभाइस प्रयोग गर्न पाइँदैन, वाइफाई हुँदैन। क्षमता छ किलोवाटको, प्रचार छ मेगावाटको। यसले आफैले आफैलाई खान्छ, घाटा गर्छ। जुन किताब पल्टाउनै तपाईँलाई याद गर्नु होला है, पल्टाउन आधा घन्टा लाग्छ, त्यो किताब उसको फोटोग्राफिक माइन्डले 5 मिनटभित्र सारा कण्ठ गर्छ भन्ने कुरो पत्याउने हामी कस्ता के? उनले टुटेको पढाइ जोड्नुपर्छ। कालीकोटमा 3 जना मध्ये थर्ड हुन सफल व्यक्ति हुनु उनी। अब उनलाई मेमोरी किङ के के किङ हुन मन छ, आफ्नै पत्नीलाई बिहा गरेर ल्याउने अनि त्यसपछि आफूलाई किङ बनाउने, त्यही गरे पनि राम्रै हुन्छ।
फटफट गर्न छोडेनन्।
ए होइन, अहिले त फर्मुला भन्न छोडेछन्, अहिले डिभाइन पावर भन्न थालेका छन्।
ए
उनी रियल इस्टेट कारोबारमा गए, जग्गाको व्यापारी बन्यो भने राम्रो प्रगति गर्ने मैले सम्भावना देखाएँ। म त भन्छु उनलाई कसैले अमेरिका लगिदियो, युरोप लगिदिए राम्रो हुन्छ, उनको छिउदा शान्त हो। उहाँमाथि एउटा घनघोर अन्याय भएछ, उहाँलाई हैदराबादकै भनिएछ, जबकि
भारतीय बनेर आज पासपोर्ट नागरिकता समेत बोकेर आउनुभयो।
he was born in Nepal. जो मानिस Guinness Book of the World रेकर्डको record holder छ, ऊ चाहिँ मौन छ, चुपचाप छ। आफ्नो विषयमा दुष्प्रचार भएपछि मात्रै, आफूलाई मेड इन इन्डिया छविको बनाइदिइसकेपछि मात्रै त्यसको आलोचनाको लागि रिपोर्टर्स क्लबमा आउँछ। अब तपाईँले भने जस्तो यो कच्चा ज्ञानका पण्डितहरू अब हास्यास्पद ढङ्गले 3 करोडलाई एजुकेट गर्छु भनेर एजुकेटेड भइसकेको मान्छेहरूको पनि ठेक्का लिँदै हिँड्छन्। नेल्सन डेलिसलाई दिएको डेमोमा पनि जुन सफेद कागज जुन पन्ना च्यातेका छन् त्यो पानामा उनले लेखेर ल्याएका छैनन्, स्ट्रेट कागज छ, त्यो बाङ्गो टिङ्गो छ। उनीसँग एउटी युवती छिन् जसले विभिन्न किसिमको मेनिपुलेसन गरेको तपाईँ देख्न सक्नुहुन्छ।
तारन्तार आइरहन्छन् उनी।
आइरहन्छन्, सूचना दिन्छन्। तेस्रो, विजय शाहीको हातमा मोबाइल डिभाइस छ।
भनौँ न विजय शाही जसरी आफूलाई मेमोरी किङ भनेर दाबी गर्दै आएका थिए र त्यसलाई होइन भनेर प्रश्न पार्नको लागि थुप्रै आधारहरू थिए र त्यसको भ्रम चिर्नको लागि पुण्य गौतम सर पनि एकदमै सक्रियताका साथ लाग्नु भएको थियो र केही समय अगाडि अथवा भनौँ जम्मा एक हप्ता अगाडि मात्रै नेल्सन डेलिस भन्ने एकजना अमेरिकन नागरिक जो आफैले पनि मेमोरी सम्बन्धी एउटा केही विश्व रेकर्डहरू राख्नु भएको रहेछ, त्यो विषयमा यो भिडियो अहिले भाइरल बनेको छ। खास गरी नेपाली एकजना क्रिटिसिजम गर्ने एकजना व्यक्तिले नै त्यो विषयमा धेरै कुराहरू प्रश्न पारेका छन् कि विजय शाहीले कसरी ढाँटेका छन्, कसरी मानिसहरूलाई ठगिरहेका छन्, कसरी मानिसहरूलाई भ्रम फैलाइरहेका छन् भन्ने कुरा। र हामीले पनि त्यो भिडियो हेरिसक्दाखेरि प्रश्न गर्ने आधारहरू थुप्रै छन् र अहिलेको यो परिस्थितिमा पुण्य गौतम सरले यसलाई कसरी लिनुभएको छ भन्ने कुरा र भर्खरै मात्र एकजना नेपाली नागरिक जो नवल पजियार भन्ने हुनुहुन्छ जनकपुर धामबाट, उहाँले पनि केही हप्ता अगाडि गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा आफ्नो नाम लेखाउन सफल हुनुभएको थियो। 1 मिनटमा 54 शब्द सम्झेर उहाँले रेकर्ड राख्नुभएको छ। यो विषयमा र समग्र विषयमा आधारित भएर हामी कुराकानी गर्छौँ। स्वागत छ पुण्य सर यहाँलाई।
धेरै धेरै धन्यवाद। Thank you so much Janakji. First of all I would like to express my gratitude to all my media person, fans. र मलाई के लाग्छ भने जनकजी, सबभन्दा ठुलो कुरो तपाईँको इमान्दारिता हो।
हजुर।
Honesty is the best policy भन्छ र विजय शाहीमा स्कार्सिटी अफ अनेस्टी देखियो, याद गर्नुहोला। ती बिचरा भाइ, he seems to be a pampered childhood, I think so, I may be wrong. किनभने अब तपाईँले उनको गेस्चर, पोस्चर, एटिच्युड यसो भनिरहँदा मलाई एउटा बिचरा आफ्नो भतिजा उमेरको मान्छेको बिल्ला उडाइरहेको भनेर कसैले भन्ला, कोही बात छैन।
हो।
र सबभन्दा ठुलो कुरो, अर्को कुरो, who is the Nelson Dellis? मैले गुगल सर्च गरेँ, is the ordinary person, not extraordinary person for American society. उनी कुनै विलक्षण प्रकारको प्रतिभा होइनन् भन्ने मलाई लाग्यो, तर एभरेजभन्दा केही माथि अर्डिनरी मान्छे नै हुन्। उनलाई एउटा हुटुटी चलेछ, who is the Vijay Shahi? उनले विजय शाहीको बारेमा अध्ययन गरे, हाम्रा भिडियोजहरूलाई पनि रेफरेन्स बनाए, तपाईँले हालेका भिडियोलाई पनि रेफरेन्स बनाएको रहेछ र उनले एउटा रिसर्च गरे र त्यो रिसर्चलाई सत्यापन पुष्टि गर्नको निम्ति नेपाल आए। नेपाल आउँछन्, एउटा प्रोग्राम एरेन्ज हुन्छ, विजय शाहीले आयोजना गर्छन्, भेन्यू हुन्छ विजय शाहीले चुज गरेको ठाउँ, त्यही प्लेस, त्यही ठाउँ जहाँ विजय शाहीले म डेमो देखाउँछु भन्छन् त्यही बोलाउँछन्। अनि मोबाइलका डिभाइसहरू अरू यो डिजिटलाइज दुनियाँमा मोबाइल, गुगल अनि वाइफाई फ्री भएको ठाउँमा नै उनले कार्यक्रम चुज गर्छन्। क्यामेराहरू उनकै अनुकूलतामा चल्ने र बन्द हुने, अडियोहरू उनकै अनुकूलतामा बन्द हुने र चल्ने आदि इत्यादि कम्फर्ट जोन बनाउँछन् र त्यहाँ उनले एउटा नाटकीय प्रदर्शन गर्छन् र नेल्सन डेलिसले अन्त्यमा अविश्वास गरेर दर्शकहरूको जिम्मामा छोड्छन्, कति यो बेवकुफ छ अथवा कति यो के छ तपाईँ नै जजमेन्ट गर्नुहोस् भनेर। र अन्तत नेपालीहरूले एउटा निष्कर्ष निकाल्छन्, he is the liar, he is telling lie, he is the scammer, he is the fake. यही हो निष्कर्ष।
कसरी फेक, कसरी स्क्यामर भयो त? ल तपाईँको बुझाइमा चाहिँ जस्तो त्यही भिडियोमा आएका कुराहरूमा के केमा शङ्का गर्ने आधारहरू छन् त?
I already told. याद गर्नु होला, शङ्का गर्ने बेनिफिट अफ डाउट मात्रै होइन, कम्प्लिटली डाउट छ मलाई, completely I have lots of evidence to prove it. म तपाईँलाई भनिदिन सक्छु।
ओके, भनौँ।
जस्तो एउटा कुरा के छ भने सेल्डम के अरे बार्किङ डग सेल्डम बाइट्स भन्छ नि, भुक्ने कुकुरले टोक्दैन। एकजना महानुभाव हुनुहुँदो रहेछ, उहाँको नाम रहेछ नवल पन्जियार, पन्जियार पनि भन्छ, पजियार पनि भन्छ होइन। अब यो चौला गाई र चौला गाई भने जस्तै हो यो।
नवल पजियार हो।
उहाँले चाहिँ रेकर्ड राख्नु भएको रहेछ हैदराबादमा। आज रिपोर्टर्स क्लबमा उहाँले त्यही विजय शाही भाइले चचचचचच गरेकै ठाउँमा उहाँले आफ्नो बारेमा एउटा प्रेस कन्फरेन्स गर्नुभयो र प्रस्तुति पनि दिनुभयो।
हो, प्रस्तुति दिनुभयो।
र यो पेपर म तपाईँलाई पढेर सुनाउँछु। हु नवल पजियार भनेर what 54 total number भनेर यो टोटल नम्बर उहाँले प्राप्त गरेको नम्बर चाहिँ सायद एक मिनटमा यति शब्दहरू उहाँले मेमोराइज गर्नुभयो हो।
46वटा शब्द सम्झियो हुन्थ्यो अरे, 54वटा सम्झिनु भयो अनि रेकर्ड कायम गर्नुभयो।
वेयर भनेर भेन्यूको रूपमा चाहिँ इन्डियाको हैदराबाद रहेछ। वेन भन्नाले कहिले भन्नाले 19 डिसेम्बर 2020मा यो डेमो भएको रहेछ उहाँको। The longest sequence of objects memorize in the minutes is in 1 minute is 20 के अरे 54 याद गर्नु होला, तपाईँले ठिकै भन्नुभयो।
एक मिनटमा 54 शब्द सम्झिनु भयो।
54 शब्द and was achieved by Naval Pajiyar Nepal in Hyderabad, India on 19 December 2020. उहाँमाथि एउटा घनघोर अन्याय भएछ, उहाँलाई हैदराबादकै भनिएछ, जबकि
भारतीय भनेर आज पासपोर्ट नागरिकता समेत बोकेर आउनुभयो।
he was born in Nepal, I think Janakpur.
हो, जनकपुर।
Naval attempt this record to inspire people from Nepal and all over the world to undertake memory training and encourage others to enhance the power of the human mind. That's all. यति भनिसकेपछि हो।
त्यही सन्दर्भमा नि सर, जस्तो हामीले नवल पजियार सरलाई सोध्यौँ कि मैले सोधेँ तपाईँले यो विजय शाहीको बारेमा कतिको जानकारी पाउनु भएको छ, उहाँलाई कस्तो लाग्छ, भिडियोहरू हेर्नु भएको छ कि छैन भनेको, who is Vijay Shahi I don't know भनेर भन्नुभयो।
ए I don't know भन्नु हो भनेपछि यस्तो सायद उहाँले अब चिन्न अस्वीकार गरेको पनि हुनसक्छ, नचिनेको पनि हुनसक्छ, होइन, दुवै पोसिबल हुनसक्छ यो कुरा।
चिनेको छैन भन्नुभयो, हेरेको छैन, जानेको छैन अरे उहाँले। तपाईँले चाहिँ चिन्न खोज्नु भएको हो कि होइन विजय शाहीलाई?
यस्तो हो, विजय शाही भाइको म उन्नति नै चाहन्छु, प्रगति नै चाहन्छु। घर प्राप्त गरेरै भन्दा हामी खुसी नै थियौँ, किनभने घरको पाले हुन् या मालिक हुन्, अनर हुन्। सिंहदरबार जस्तो घर कसैले गिफ्ट गर्छ भने पनि हामी त खुसी नै हुन्छौँ, कोही बात छैन त्यो विषयमा। तर यो भ्रम पार्नु भएन कि
तर यो घर प्राप्त गर्दै गर्दा कसैले ठगिएको महसुस चाहिँ नगरून्, हाम्रो यो फेरि कामना पनि हो नि, होइन र?
एक्ज्याक्टली म I do agree with you. मैले भन्न खोजेको मेरो हिडन कन्सर्नको कुरा के हो भने मेरो ट्यालेन्टले गर्दा I am the extraordinary genius, that's why मैले यो चाहिँ घर प्राप्त गरेँ भन्ने भ्रम चाहिँ फैलाउनु भएन, त्यो इल्युजनको खेती गर्नु भएन।
हो एउटा कुरा। त्यो अब अलिकति अघिकै कुराहरूमा जाउँ न, जस्तो तपाईँले त्यो भिडियो हेर्दा के के कुराले चाहिँ तपाईँलाई विश्वास गर्ने आधारहरू भएनन् र विजय शाही फेक्ने हुन् भन्ने कुरा चाहिँ पुष्टि भयो तपाईँको लागि?
हुन्छ। अब पहिलो कुरो त एक वर्ष अगाडि नै हामीले यो
जस्तो तपाईँले नवल पजियारको जोड्नु भएको थियो, किन जोड्नु भयो त्यहीबाट कुरा?
नवल पजियार उनी रियलिस्टिक अप्रोच बोक्ने मानिस हुन् र उनले रेकर्ड कायम गरे।
पजियार
तर रेकर्ड कायम गर्नेहरू बोल्दैनन्, गुमनाम छन्।
ए यो एउटा आफै प्रमाण हो त्यसो भए।
आफैमा यो एउटा एभिडेन्स हो। जो मान्छेसँग रेकर्ड पनि छैन, केही पनि छैन, champion book of the world record भन्ने चाहिँ एउटा त्यो कोठे संस्थाले कुन्नी के कताबाट एउटा खास्टो उडाइदिएको रहेछ।
इन्डियाको एउटा जुन चाहिँ किन्न पनि मिल्छ भनेर कुराहरू गरेको थियो।
हो, किन्न पनि पाइन्छ भनेर त्यो भनिएको छ। गिनिज
भनेको जस्तो आधा गाग्री धेरै छल्किन्छ भने जस्तै पुरा गाग्री चाहिँ डम्म हल्लिँदा पनि हल्लिँदा आवाज आउँदैन, आधा गाग्री जो भरिन आधा बाँकी छ ऊ चाहिँ धेरै नै त्यो बढी त्यो छचल्किया जस्तै त्यो बोल्ने गर्छ, आफ्नो प्रचार गर्ने गर्छ, होइन त? यो एउटा प्रमाण भयो जो नवल पजियारले खासै त्यति धेरै मिडियाबाजी पनि गरेनन्।
छोटो बढेपछि It's not necessary, होइन, उनको लागि त्यो नेसेसरी छैन।
हो।
र सबभन्दा ठुलो कुरो, जो मानिस Guinness book of the world रेकर्डको record holder छ ऊ चाहिँ मौन छ, चुपचाप छ। आफ्नो विषयमा दुष्प्रचार भएपछि मात्रै, आफूलाई मेड इन इन्डिया छविको बनाइदिइसकेपछि मात्रै त्यसको आलोचनाको लागि रिपोर्टर्स क्लबमा आउँछ। अब तपाईँले भने जस्तो यो कच्चा ज्ञानका पण्डितहरू अब हास्यास्पद ढङ्गले 3 करोडलाई एजुकेट गर्छु भनेर एजुकेटेड भइसकेको मान्छेहरूको पनि ठेक्का लिँदै हिँड्छन्। बिचरा आफै त महादेव उतानो टाङ कसले देला बर भन्ने स्थिति छ। र यी साई भाइको सबभन्दा ठुलो विशेषता के रहेछ भने ढिट, जिद्दीपन। सायद साईहरूको जिनमै एउटा खालको त्यो ढिटपन जिनमा ट्रान्सप्लान्ट भएको हो कि कहिलेकाहीँ शङ्कै लाग्छ।
होइन, त्यसो भनेर कुनै साईलाई त्यसरी हामीले भन्न नमिल्ला, कुनै तपाईँलाई नि गाली आउला।
होइन, मैले ज्ञानबहादुर साई जस्तै उदाहरण दिएको।
होइन, अरू कुनै साईहरूलाई उ त्यो नमज्जा लाग्न सक्छ नि।
अरू धेरै सज्जन, होइन, धेरै सज्जन, हम्बल, एजुकेटेड अनि त्यसपछि इन्टेलेक्चुअल एकाडेमिक साईहरूप्रति म नतमस्तक छु, अनेस्ट साईहरूप्रति जो पेट्रियोटिक पनि छन्।
ए अहिले चर्चामा आएका साईहरूप्रति तपाईँको विरोध
म विषयमा जान्छु। जस्तो पोहोर सालै हामीले यो केसको फाइल क्लोज गरिदिएको, अब फेरि यो विषयमा कहिले हो तपाईँसँग पछ्याउँदै एकजना भाइ आउनुभयो, आकाश।
रफा दफा गरिदिया होइन। डेमो हेऱ्यौँ हामीले, डेमो हेर्दै हामीलाई विश्वास लागेन होइन।
आकाशले दाबी गर्नुभयो, दाई म पनि विजय साईले भन्दा कुशलतापूर्वक मान्छेलाई छक्क्याउन सक्छु, थाङ्नामा सुताउन सक्छु, होइन, ठग्न सक्छु, दिउँसै रात पार्न सक्छु, म पनि डेमो देखाइदिन सक्छु भने तपाईँले मलाई पनि लिएर जानुभएको थियो।
उसले आफै पहिले छक्याउन सक्छु भनेको छ।
आखिर उसले देखायो त, उनले देखायो एउटा मजदुर टाइपको मान्छे हो, त्यत्तिकै सम्झे।
हो, उसले त बुक हेऱ्यो त्यत्तिकै सम्झ्यो भने।
यस्तो प्रविधिको दुरुपयोग पनि गरेको थाहा थिएन हामीलाई। म एउटा कुरा के भन्छु भने याद गर्नु होला,
यहीँको डेमोको कुरा गर्दा नि पुण्य सर, जस्तो यहीँ रिपोर्टर्स क्लबमा भएको कार्यक्रममा पनि त हामी भित्र हेऱ्यौँ, त्यो गर्दा लेख्ने बेलामा पढ्ने बेला लुक्ने होइन, अनि जस्तो पढ्ने बेलामा एकछिन गुप्तवास जस्तै भयो, हामीले हेर्न पाएन होला। लेख्ने बेलामा पनि उसले लेख्दा पनि क्यामेराले जुम गर्छ कि भन्ने, जुम नगर्नु है भन्ने के हो त यो?
ए सर त्यो दिन सम्झिनुहोस् त, तपाईँले झन्डै 120को स्पिडमा बाइक गुडाउनु भयो, गुडाउनु के उडाउनु भयो। मसँग झोलामा जम्मा 4-5वटा किताब थियो, Pirates and Imperium New and Old written by Noam Chomsky, अर्को Political Order in Changing Society written by Samuel P Huntington, अर्को थियो त्यस्तै गरी After the Neocons America at the Crossroad written by Francis Fukuyama, अनि घामका पाइलाहरू थियो, अनि त्यसपछि अर्को रिचुअल भन्ने थियो। यति बुक मध्ये हो मैले के भनेको थिएँ भने मलाई सुरुमा त्यहाँ जाने बित्तिकै उनका जासुसहरू, उनका दूतहरूले यता लगेर काने खुसी गर्दा के भन्यो भने, होइन यहाँ हामीले अलरेडी बुक ल्याएका छौँ, त्यही मध्ये भन्नु न आज सेफल्यान्ड गरौँ भन्ने बित्तिकै दालमै कुछ काला।
तीमध्ये एउटा बुकको तयारी गर्न लाग्नु भएको थियो नि तपाईँले। ए
मैले त्यतिखेर पनि तपाईँलाई भनेको थिएँ र तपाईँले मलाई सुझाव दिनुभएको थियो, पुण्यजी जे भए पनि यसरी हामीले यो छेरबालु नीति लिनु हुँदैन भन्ने टाइपको कुरो गर्नुभएको थियो। र मैले त्यहाँ उभिएर मेरो झोलामा 4-5वटा किताब छ र अहिले पनि मेरो झोलाहरू हेर्न सक्नुहुन्छ। मेरो झोला, यो झोलाभरि किताब छ मेरो।
र कुनै पनि बेला विजय शाहीले मलाई बोलाउन सक्छन् भनेर किताब बोकिरहेको छु। अहिले चाहिँ कुन किताब बोकेको छु म भन्दिनँ। विजय बाबु, तपाईँले यो भिडियो हेरेपछि मलाई बोलाउनु होला कृपया। र तपाईँसँग पर्फेक्सन 2-3 घन्टा ल 4 घन्टा 5 घन्टा, तर अब ठाउँ मेरो हुनेछ, मोबाइल तपाईँको थुतिनेछ र तपाईँलाई हामी हाम्रो कोठामा राख्नेछौँ जहाँ कुनै पनि डिभाइस प्रयोग गर्न पाइँदैन, वाइफाई हुँदैन।
हामी बरु 2-3 घन्टै टाइम दिन्छौँ। त्यही त्यतिमा चित्त बुझाउनु भने हामी मान्छौँ।
यति कुरो। त्यो कोठा डिजिटलाइज हुँदैन, त्यहाँबाट कुनै पनि गुगलमा किन्डलमा बुकहरू डाउनलोड गर्न सकिँदैन। अब यो कुरो स्वीकार्य छ भने अरू कुरो छोडिदिउँ न, मान्छेले भनिरहेका छन् पुण्य गौतमको किताबबाट डेमो देखाए हुन्छ भनेर। नेल्सन डेलिसको त कुरा धेरै परको, साई समुद्र टाढा हो।
हो, त्यसकै भिडियोमा आधारित रहेर त्यहाँ भएका आशंका गर्ने विषयहरूलाई उठान गर्नु न सर।
ल एउटा कुरो म भन्छु, भाग्य नेउपानेको भाग्य नै फुटाइदिने गरी उनले जुन डेमो देखाएका थिए, अहिले बिचरा भाग्य कहाँ हुनुहुन्छ यो मलाई थाहा छैन, सायद कर्म गर्दै हुनुहुन्छ होला, भाग्यमा भरोसा नलाएर।
अहिले
विजय भाइले अब अस्ति नेल्सन डेलिसलाई दिएको डेमोमा पनि जुन सफेद कागज जुन पन्ना च्यातेका छन् त्यो पानामा उनले लेखेर ल्याएका छैनन्, स्ट्रेट कागज छ, त्यो बाङ्गो टिङ्गो छ, च्यातिँदाखेरि तपाईँलाई थाहा छ धर्ना च्यातिँदा, तर एकदम स्ट्रेट कागज छ।
देखाउँदा
नम्बर 1। नम्बर 2, उनीसँग एउटी युवती छिन् जसले विभिन्न किसिमको मेनिपुलेसन गरेको तपाईँ देख्न सक्नुहुन्छ, आइरहन्छन्, सूचना दिन्छन्।
तारन्तार आइरहन्छन् उनी।
तेस्रो, विजय शाहीको हातमा मोबाइल डिभाइस छ, अत्याधुनिक सामग्रीहरू छ र उहाँ वाइफाई भएकै कोठामा बस्नुहुन्छ। तेस्रो चौथो कुरो भनेको के भने नेल्सन डेलिसलाई घरि क्यामेरा बन्द गर्नु भन्ने, घरि के भन्ने, घरि नेल्सन डेलिसलाई छेक्ने, घरि के गर्ने गरेर त्यहाँ जादुगरी पिसी सरकारले जादुको छडी घुमाए जस्तै उहाँले त्यहाँ हातको सफाइ गर्नुभएको छ। र अन्तत नेल्सन डेलिस पनि यो मान्छे छट्टु चाहिँ महाछट्टु रहेछ, is the very clever, not only clever, cunning टाइपको सोचेर होला मुसुक्क मुस्कुराउँछन्। र मलाई जहाँसम्म लाग्छ, याद गर्नु होला, भित्र फेरि त्यसमा कमेन्ट्सहरू इन्टरनेसनली नेपालको बेइज्जत भयो। अब त्यहाँ तपाईँले देख्नुभएको छ, अब अङ्ग्रेजी नआउनु ठुलो कुरो होइन क्या। हामी
के भनेछन् विजय शाहीको त्यो अङ्ग्रेजी डायलग बोलिदिनु त।
बरु चन्द्र शमशेरले एउटा अङ्ग्रेज देख्दाखेरि राम्रै अङ्ग्रेजी बोलेछन्, तपाईँ त एकदम रातो पिरो देखिनुहुन्छ भन्नुपर्ने एउटा लर्डलाई you're looking like bloody भनिदिएछन् कि। ब्लडी भने त बडो नराम्रो शब्द।
विजय शाहीको कपी गर्नुहोस् न, के भन्नु?
होइन, म एकछिनपछि आउँछु। अनि जोगमेहर श्रेष्ठ लन्डनबाट फर्किएपछि राजा वीरेन्द्रले सोधेछन्, जोगमेहरको अङ्ग्रेजी तपाईँलाई थाहा छ, कसको बाउको के तागत भन्नुपर्ने, हुज फादर्स what vitamin भन्ने टाइपको होइन। अनि ए जोगमेहर के देख्यौ तिमीले लन्डनमा भने, सरकार के कुरो गर्ने, लन्डनमा त 5 देखि 10 वर्षका उमेरका केटाकेटी पनि फरार र अङ्ग्रेजी बोल्दा रहेछन् भन्थे अरे क्या। भनेपछि हाम्रो मदर टङ इङ्ग्लिस होइन, नेपाली हो। लन्डनमा, अमेरिका, युरोपमा अङ्ग्रेजी बोल्छन्। त्यसकारण without any hesitation you have to present yourself, I think so है। त्यसमा you never compromise.
विजय शाहीले नि कुनै हेजिटेसन बिना yes yes America Nepali doubt doubt भन्यो नि त।
America doubt doubt car car तास। ल अब ए बाबा, 5-6 क्लासमा पढ्ने अहिलेका बच्चा बच्ची धेरै ट्यालेन्ट छन्, कम्पिटेन्ट छन् उनीभन्दा। बिचरा उनको हुलिया नै सबै खुल्यो। एक हिसाबले भन्नुपर्दा उनी चरिनाङ्गो भए र त्यस हिसाबले उनको बौद्धिक दरिद्रताको पोल खुल्यो। अब भन्न त उनी इन्जिनियरिङ भिडेको मान्छे भन्छन्, नाम निकालिने भन्छन्। इन्जिनियरिङ कलेजमा इन्ट्री पाउनको लागि भिडेको मान्छेको अङ्ग्रेजी त्यति पुवर हुँदैन होइन। You should try to understand me हगि।
हो, अमेरिका जान तयार हो भन्दा त्यस्तो रिप्लाई गर्नु
अमेरिका भन्ने बित्तिकै त अब उनको मुख रसाएर yes yes America America doubt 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 अब यस्तो छ।
भन्न चाहिँ के खोजेर रहेछन् भनिदिनुहोस् त तपाईँले आज।
ए उनले होइन, नेपालीहरूमा लट्स अफ डाउट छ, धेरै शङ्का छ, पत्याउँदैनन्।
ए नेपालीहरूले पत्याउँदैनन्, बरु अमेरिकै गएर ठिक्क हुन्छ मलाई भन्न खोजे।
अमेरिकामा तिमीहरू जस्ता मान्छेहरू होलान्, यसो झुक्क्याउन सकिन्छ, के के गर्न सकिन्छ भन्न खोजे होला। नासा इन्टरनेसनल कलेज अगाडि सेल्फी खिचाएछन्, नासा पुगेको प्रचार गरे।
तर पछि उनले अब म त्यस्तो झुट बोल्दिनँ भनेर एउटा मिडियामा बोलिसकेका छन्।
होइन, त्यो झुट बोल्दिनँ भन्नु त फेरि झुट दोहोरियो नि त यहाँ।
होइन।
झुट पे झुट, झुट पे झुट भन्ने एउटा हिन्दीमा भनाइ छ क्या। ब्याक टु नेचरमा जानु न, जिन ज्याक रुसोलाई पछ्याउनु त तपाईँ प्रकृति जत्तिकै सरल र शान्त हुनुपर्छ। उनमा एउटा हुटुटी जे के छ भने जे होइन त्यो प्रमाणित गरेरै छोड्ने उनको हुटुटी छ। अब यहाँ त
यसले गर्दा नेपालको बौद्धिक इमेज अलिकति केही न केही ढङ्गले गिरेको, अन्तर्राष्ट्रिय छवि बिग्रेको भनेर भनिरहँदा एक ढङ्गले यसलाई विजय शाहीलाई कारवाही गर्नुपर्ने हिसाबले अगाडि बढ्नुपर्छ कि पर्दैन?
यो त ए सर प्लिज एकदम लिसन केयरफुली।
Nepalese people are telling lies, यस्तो खालको ग्लोबल इमेज भयो भने हामीले के गर्ने? अहिलेसम्म हाम्रो ग्लोबल रेपुटेसन के हो भने यस,
यो विजय शाहीले गर्दा हाम्रो नवल पजियार जस्तो मान्छेहरू छायामा परे नि त।
अनि नवल पजियार जस्तो अर्को अर्पण जस्ता मानिसहरू जो ट्यालेन्टेड छन् होइन, त्यस्ता मानिसहरू कुना पस्ने अवस्था आयो र खोटा सिक्काले असल सिक्काको विस्थापन गर्छ भन्ने ग्रेसमको थ्योरी यहाँ लागू हुन खोज्यो र नेपालीहरू
त्यसो भनिरहँदा नि सर, अहिले तपाईँले जति तपाईँको पनि वाक्य टुङ्ग्याउनु होला एकछिन, मैले अलिकति काटेको चाहिँ के भने विजय शाहीको यस्तो प्रतिभा हुँदाहुँदै नेपालीहरूले खुट्टा तान्न खोजे, नेपालीहरू त खालि विरोध मात्रै गर्छन्, राम्रो मान्छेलाई अगाडि बढ्नै दिँदैनन् भनेर आलोचना गर्छन्।
अब यसलाई के भन्ने, अब राम्रो प्रतिभा भएको मान्छेलाई अगाडि बढ्न स्पेसै स्पेस छ, उनीसँग ट्यालेन्ट छ, उनी ग्लोबल फेनोमेनममा गएर कम्पिटिसन गर्न सक्छन्, अनि उनीसँग त्यो खालको खुबी छ भने त नेल्सन डेलिस आएकै छन् पिछा गर्दै, आफ्नो ट्यालेन्ट सो गर्नु पर्यो एउटा कुरो। दोस्रो कुरो के छ भने हुँदै नभएको प्रतिभा छ भन्दै झकट थापा हो कि कसले नारायण गोपाल भन्दा प्रतिभाशाली गायक भन्दाखेरि सोसाइटीले के रियाक्ट गर्छ भन्ने कुरो सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने क्षमता छ किलोवाटको, प्रचार छ मेगावाटको, यसले आफैले आफैलाई खान्छ, घाटा गर्छ। उनको टुटेको पढाइ जोड्नुपर्ने, उनको उत्तरोत्तर प्रगति हुनुपर्ने। अब उनलाई मेमोरी किङ के के किङ हुन मन छ, आफ्नै पत्नीलाई बिहा गरेर ल्याउने अनि त्यसपछि आफूलाई किङ बनाउने, त्यही गरे पनि राम्रै हुन्छ। सबभन्दा ठुलो कुरो चाहिँ के भने उनीमा अनेस्टी छैन। मैले फेरि पनि भन्छु, I would like to request to please तपाईँले एउटा कुरा ख्याल गर्नुहोला कि विजय साई बाबुमा अहिलेसम्मको हुटुटी, the quest of happiness भन्दैन के त्यसलाई, the quest of sadness, दुःखको खोजी गर्दै हिँडेका छन् के उनले, चिन्ताको खोजी।
के फर्मुला रहेछ? नेल्सनको भिडियोमा पनि उसले भटभट गर्न छोडेनन्।
ए होइन, अहिले त फर्मुला भन्न छोडेछन्, अहिले डिभाइन पावर भन्न थालेका छन्।
ए दैविक शक्ति।
सुपर नेचुरल पनि होइन, सुपर नेचुरल पावर होइन, डिभाइन पावर, काली माताको शक्ति भन्न थालेका छन्। अब त्यो पुष्टि गर्ने कुनै आधार छैन। अब फर्मुला त ड्याङ खाइको, अब मुला मात्रै होला। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने विजय बाबुको यो क्रिटिसाइज गरेको होइन, विजय साईमा जुन अलिअलि प्रतिभा छ, भोकन्ती विद्याको केही होला, केही अंश, त्यसलाई उनले एक्जाजरेट गरेर तिललाई पहाड बनाएर हुँदै नभएको उपाधि टाइटलहरू लिन खोज्ने र कमाउन खोज्ने, अमेरिका छिरिहाल्न खोज्ने जुन उनको हुटुटी छ, म त भन्छु उनलाई कसैले अमेरिका लगिदियो, युरोप लगिदिए राम्रो हुन्छ, उनको छेउदा शान्त हुन्छ।
ए जस्तो आज अन्तर्वार्ता गर्दै गर्दा पछाडि तपाईँको पछाडि ब्ल्याकबोर्ड जस्तो देखिया छ, तपाईँले पनि कुनै मेमोरीको जादु सिकाउन चाहनु भएन हामीलाई?
होइन, यो त संयोग को इन्सिडेन्ट भन्छ यसलाई। सायद यो कसैले राख्नु भएको रहेछ, तपाईँले सम्झाएपछि मात्रै मेरो ध्यान गयो, यसमा केही मिस्ट्री छैन।
यसमा कुनै रहस्य छैन। जस्तो नि पुण्य सर, यत्रो बेइज्जत अथवा यत्रो त्यो आलोचना भइरहँदा नेपालकै शीर्ष नेताहरूले पनि विजय शाहीसँग भेट गरेका छन्, जस्तो तस्बिरमा हेर्न सक्नुहुन्छ, प्रचण्डसँग भेट भएको छ, अन्य नेताहरूसँग पनि भेट भएको छ, अब चर्चित पत्रकारसँग पनि भेट भयो, अरू केही मिडियाहरूमा पनि चलेका मिडियामा पनि अन्तर्वार्ताहरू आए। के भन्नुहुन्छ यसलाई?
होइन, हामी कतिसम्म बेवकुफ छौँ भने होइन, अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डसँग पनि उनी भेट्न गएछन् र भेटेको तस्बिरै आएको छ भन्ने मैले गाइरो गइरो सुनेको छु, देख्न चाहिँ पाएको छैन, याद गर्नुहोला।
प्रचण्डलाई पनि झुक्क्याए विजयले?
अझ हाम्रो त्यहाँको मुख्यमन्त्रीज्यूले नै कनेक्सन गरिदिनु भएछ, त्यहाँ सहजीकरण गर्नुभयो अरे भेटघाटको।
मैले देखाइदिएँ।
अनि प्रधानमन्त्री निवास बालुवाटारमा जानको निम्ति तम तयार छौँ भनेर त यहाँ घोषणा गर्नुभएको थियो। केपी ओलीज्यू हुनुहुन्थ्यो प्रधानमन्त्री, डट त्यतिखेर अब उनको एक्सपोज भयो, त्यसकारण जान पाएनन्। अब यहाँ त के देखियो भने मानौ उनलाई 5 वर्षकै उमेरमा बनझाक्रीले लगेर रिठे झाँक्री नै बनाएर छोडिदिए जस्तो, अब विलक्षण नास्त्रेदमस जस्तो भविष्यवक्ता आफूलाई उनले बताउन खोजिरहेका छन् र उनले हुँदै नभएको सुपर नेचुरल पावर वा डिभाइन पावरको प्रचार गरिरहेका छन्। र मलाई जहाँसम्म लाग्छ यो सबको उद्देश्य भनेको, अब हेर्नु न यहाँका ठुला ठुला मिडियाहरू, पत्रकारहरू, ठुला मानिसहरू, इभन कणेलजी, कृष्ण कणेलजी अथवा ऋषि धमलाजी, रवि लामिछानेजी, सबैले सायद कृष्ण कणेल र ऋषि धमलाको प्रोग्राममा त उनले शब्दकोश 3 मिनट, महाभारत 5 मिनट, यतिमा सबै सम्झिन सक्ने भने अनि हामी पत्याइदिने त्यस्ता के। जुन किताब पल्टाउनै तपाईँलाई याद गर्नु होला है, पल्टाउन आधा घन्टा लाग्छ, त्यो किताब उसको फोटोग्राफिक माइन्डले 5 मिनटभित्र सारा कण्ठ गर्छ भन्ने कुरो पत्याउने हामी कस्ता के? हामी त उल्लु होइनौँ, बेवकुफ होइनौँ।
विजय शाही दोषी भन्दा नि हामी नै दोषी।
अनि जुन किताब तपाईँलाई पल्टाउनै आधा घन्टा लाग्छ गाठी
पुण्य गौतमलाई आधा घन्टाभन्दा बढी लाग्न सक्छ।
लाग्छ। र कुनै पनि मानिस जस्तो किताब कण्ठाग्र हुने इतिहास शिरोमणि बाबुराम आचार्यजी हुनुहुन्थ्यो अरे। हुन त बाबुराम भट्टराई पनि पढेको कुरा ज्यादै सम्झिन सक्ने। अब मैले आफ्नो आफ्नै तारिफ गरेर नभन्नुहोस्, कतिपय किताब मलाई कण्ठ कण्ठ जस्तै हुन्छ होइन, तर याद गर्नुहोला त्यो घोकेर यो गरेर ऊ गरेर यताउता गरेर त्यो लङ लङ एगो there was a king पालाको कुरा सम्झिएर अब के फाइदा भन्छु क्या। गाईको निबन्ध घोकेछ एकजनाले, अनि त्यसपछि गाईको एउटा पुच्छर हुन्छ, चारवटा खुट्टा हुन्छ भन्दै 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 घोकेको निबन्ध अब स्कुलमा लेख्नु पऱ्यो नि गाईबारे। अनि एकजनाले के भनेछ भने आज 5 दिन भयो खै त्यहाँ जानुपर्ने भने 5 भन्ने सुनेछ, अनि उत्तर पुस्तिकामा चाहिँ अब 4 भनेर घोकेर गइरहेको थियो, त्यसले भने सुनेर 5 भन्ने आदत लागेछ के उसलाई। 5वटा खुट्टा हुन्छ, 5वटा खुट्टा हुन्छ भन्दै गएर गाईका एउटा पुच्छर 5वटा खुट्टा लेखेछ क्या। घोकन्ती विद्याको त्यस्तो हुन्छ, धावन्ती खेती घोकन्ती विद्या।
हिन्दी फिल्म थ्री इडियट्समा भने जस्तै होइन, घोक्ने कुराहरू बढी उतो हुन्छ। ठिकै छ,
क्रिएटिभ हुनुपर्छ, तपाईँमा एक्सप्लोर गर्ने क्षमता चाहिन्छ। जस्तो विजय शाहीमा भएको एउटा ट्यालेन्ट चाहिँ के भने थर्ड वर्ल्ड कन्ट्रीमा मान्छेलाई कसरी he seems to be a cunning person, I think so.
ठिक छ।
त्यसकारण थर्ड वर्ल्ड कन्ट्रीमा कसरी मान्छेलाई बेवकुफ बनाउने, कसरी हातको सफाइ गर्ने, त्यो चाहिँ सिपालु हुनुहुन्छ।
मुर्गा बनाउने सिपालु त्यत्तिकै क्षमता उसको।
त्यसकारण कालीकोट
जनता झुक्काएर अथवा मानिसहरू दर्शक श्रोता झुक्काएर क्षणिक लाभ लिने।
जे होस् उनी रियल इस्टेट कारोबारमा गए, जग्गाको व्यापारी बन्यो भने राम्रो प्रगति गर्ने मैले सम्भावना देखाएको छु।
ल अब एकदमै कार्यक्रमको अन्त्यमा आइसकेका छौँ पुण्य सर। जस्तो तपाईँ हामीले जतिसुकै आलोचना गरे पनि विजय शाहीले फेरि यसलाई चाहिँ पचाएकै छन् कि पछि त्यो भिडियो पछि पनि उनले ल हेर्नुहोस् मैले यो सफलतापूर्वक अमेरिकनलाई पनि देखाएँ, मैले अहिले एकदम सफलता प्राप्त गरेँ भन्दै भिडियो उनले लाइभ गरिरहेका छन्।
देखाएँ कि झुक्क्याएँ?
के भन्नुहुन्छ?
यस्तो बेवकुफीको हद हुन्छ। उनले लिमिट क्रस गरेका छन्। यो चाहिँ के हुन्छ भने सिकारी खोदिया सिकार हो गया भने जस्तो
तपाईँहरूले विश्वास नगर्नु भएन, मैले यो सफलतापूर्वक आज देखाइदिएँ भनेर भन्नुभयो।
यस्तो हुन्छ कि मूर्खलाई कहिलेकाहीँ के हुन्छ भने, मैले उनलाई मूर्ख भन्न खोजेको होइन, मूर्खलाई तपाईँले कुनै कुरामा उक्साउनु भयो भने त्यो कुरोमा झन् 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 उसको मनोबल बढ्दै जान्छ, उनलाई भएको त्यस्तै हो, त्यति हो।
त्यति हो।
र अर्को कुरा ख्याल गर्नुहोला, उनले जति पनि झुटा कामहरू गरेका छन्, जस्तो पोहोर साल त त्यो कार्बन कपीमा लेखे जस्तो अक्षरहरू तपाईँले याद गर्नु हो भने अक्षरको डोप जस्तो एनीबडी एल्स लेखेको छ भने त्यो डोप चाहिँ एनीबडी एल्स लेख्न मिल्ने गरी कागजको डोप पनि थियो नि अक्षरको, तपाईँले याद गर्नुभएको थियो नि पोहोर साल।
हो, पहिले त्यो सापेर लेखिएको देखिन्थ्यो।
हो, त्यहाँ धेरै कुरा छ कि उनले एक थरीबाट मात्रै चिटिङ गर्दैनन्, राम्रो छ चिटिङ गर्ने कला छ।
अब विजय शाहीले अब अझै पनि यसरी नै यो मसँग मेमोरी छ भनेर, मेमोरी पावर छ भनेर, मेमोरी क्यापेसिटी एकदमै भएको जस्तो गफ लगाइरहने दिन चाहिँ कहिलेसम्म चल्ला त? अब हामी उसै कुरा पत्याइरहने। अब अन्त्यमा यो अन्तिम क्वेसन,
तबसम्म जबसम्म युट्युबहरूले सोसियल मिडियाहरूले उनलाई स्पेस दिन्छन्, तबसम्म जबसम्म केही तबसम्म म त के अब मैले आफ्नो कुरो राखेको छु, उनको विरुद्ध पनि होइन, र उनी सुध्रिनुपर्छ भन्ने लाइन हो मेरो, उनीप्रति मेरो हमदर्दी छ।
यसको विरुद्धमा तपाईँ लाग्ने कि नलाग्ने?
उनले टुटेको पढाइ जोड्नुपर्छ, कालीकोटमा 3 जना मध्ये थर्ड हुन सफल व्यक्ति हुन् उनी, त्यस कारणले गर्दाखेरि तबसम्म मैले यसको आलोचना गर्नेछु जबसम्म उनी सही मार्गमा आउने छैन।
हस्, धन्यवाद।
Thank you.